नमस्कार। आर्थिक वर्ष 2081-82 को तेस्रो क्वार्टरको रिपोर्टहरू प्रकाशित हुने क्रम लगभग सकिएको छ। मैले लिएर आएको छु कम्पेरेटिभ एनालिसिस माइक्रो फाइनेन्सको, अर्थात् विभिन्न फन्डामेन्टल इन्डिकेटरको आधारमा माइक्रो फाइनेन्सको एनालिसिस गर्नेछु एउटा इन्भेस्टरको पर्सपेक्टिभबाट तथा एउटा ट्रेडरको पर्सपेक्टिभबाट कुन कुन माइक्रोमा बाई र सेल अपर्च्युनिटीहरू अहिले देख्न सकिन्छ त्यो पनि म एनालिसिस गर्नेछु। योभन्दा अगाडि मैले कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्सको कम्पेरेटिभ एनालिसिसको भिडियो यहाँहरू समक्ष पब्लिस गरिसकेको छु। आज पालो रहेको छ माइक्रो फाइनेन्सको। लागौँ आजको विषयवस्तुतिर। ढिलो नगरिकन यहाँहरूलाई म मेरो एक्सेल फाइलमा लग्न चाहन्छु। यो एक्सेल फाइलमा भएका डाटाहरू कतिपय फ्री भर्सनमाबाट लिएका डाटाहरू छन्, जस्तै चुकुल, यो नेप्से अल्फा लगायतबाट, अनि कतिपय पेड भर्सन छ हैन। यो सबैको संयोजन गरेर मैले एउटा कम्प्लिट एनालिसिस गर्ने प्रयास गरेको छु। यहाँ विभिन्न इन्डिकेटरहरू छ एनालिसिस गर्नको लागि। फन्डामेन्टल इन्डिकेटरमा book value, EPS, NPL, ROE, PE, PB हैन, यो टेक्नो फन्डामेन्टल इन्डिकेटरहरू यो दुईटा भयो। अनि 3 मन्थको बेटा, एक महिनादेखिको रिटर्न, त्यस्तै संस्थागत लगानीकर्ताहरूको होल्डिङ, एक हप्तादेखिको सबैभन्दा राम्रो टर्नओभर, त्यस्तै लो क्याप कम्पनीहरूको लिस्ट। यो आधारमा चाहिँ एउटा ट्रेडर र इन्भेस्टरले चाहिँ एउटा सही कम्पनी छान्न सक्छन्। त्यसको लागि इनफ इन्डिकेटरहरू ल्याएको छु। म इन्डिकेटरहरूको एक्सप्लेन चाहिँ गर्दिनँ, किनभने मैले कमर्सियल ब्याङ्कको भिडियोमा सबै एक्सप्लेन गरेको छ। अहिले यहाँ गर्नु त्यति ठिक हुँदैन, त्यो टाइम वेस्ट मात्रै हुन्छ। तसर्थ ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा बुक भ्यालुको आधारमा कम्पनीहरूको लिस्ट छ। बुक भ्यालुको आधारमा तपाईँले यदि हेर्नुहुन्छ भने सबैभन्दा राम्रो बुक भ्यालु भएको कम्पनी चाहिँ आत्मनिर्भर लघुवित्त हो। त्यस्तै जीबीएलबीएस, अनि त्यसपछि सिवाइसिएल, युएनएलबी, फरवार्ड, एमएलबिएसएल, समाज, सिबिबिएल, जेबिएलबी, एसकेबिबिएल, एनएमएफबिएस, एसएचएलबी, नेस्डो, एसडब्लुबिबिएल, अनि त्यसपछि युएलबिएसएल, एनयुबिएल, जिआइएलबी, यी कम्पनीहरू भनेका चाहिँ सबैभन्दा राम्रो बुक भ्यालु भएको, 200 भन्दा बढी बुक भ्यालु भएको कम्पनीहरू हुन्। त्यस्तै सबैभन्दा कमजोर बुक भ्यालु भएको कम्पनी चाहिँ एसएलबिएसएल 107 मात्रै छ, अभियानको 116 छ, आरएसडिसीको 122, एमएलबिएस, समता, एफएमडिबिएल, युएनएलबी यिनीहरूको पनि अलिकति थोरै बुक भ्यालु भएको कम्पनीहरू हुन्। एक कित्ता बराबरको इक्विटी हो के, बिजनेसको सोर्स हो के। अब यो बुक भ्यालु कमजोर हुँदैमा कम्पनी कमजोर हुने त होइन, किनभने कम्पनीले लगातार राम्रो डिभिडेन्ड दिइराखेका बेलामा पनि बुक भ्यालु चाहिँ त्यति बढ्न पाउँदैन के, होइन। कसैले अब एकदम रिजर्भ धेरै राखेको छ, कसैको चाहिँ अब यो रिटेन अर्निङ एकदम राम्रो छ भने चाहिँ त्यसको बुक भ्यालु बढ्ने हो है। त्यही भएर यसको सम्बन्ध चाहिँ अब डिभिडेन्ड डिस्ट्रिब्युसनसँग पनि हुन्छ होइन। तसर्थ तर के हुन्छ भन्दा अहिले मैले कम्पनीमा लगानी गरिराख्दा यो बुक भ्यालुको मेन कुरा चाहिँ यो पिबी रेसियोसँग छ के। अहिले म एकछिनमा आउँछु। यसको तुलना चाहिँ जहिले पनि एलटिपीसँग हुन्छ र हामीले कतिको ओभर प्राइस तिरिराखेका छौँ भन्ने कुरासँग चाहिँ यसको ज्यादा सम्बन्ध हुन्छ। अनि 100 भन्दा कम बुक भ्यालु हुनु भनेको चाहिँ फेरि त्यो राम्रो होइन। 100 भन्दा कम हुनु भनेको चाहिँ त्यो नेगेटिभ नै नेटवर्थ हो। इपिएसको आधारमा सबैभन्दा राम्रो अहिले कमाइराखेको कम्पनी भनेको चाहिँ एमएलबिएसएल हो, महिला लघुवित्त। एएनएलबी जसको 65 छ महिलाको, आत्मनिर्भरको 36 छ, अनि एनएमएफबिएसको चाहिँ 36 छ हैन। अनि एमएलबिबिएल, सिबिबिएल, जिबिएलबिएस अनि एसएमबी, एसएमएफबिएस, जिआइएलबी, जिएलबिएसएल यी भनेका चाहिँ यो राम्रो इपिएस भएका कम्पनीहरू हुन् भने अब अहिले नराम्रो इपिएस भएको कम्पनीहरूको लिस्टमा चाहिँ तिनवटाको चाहिँ कम्पनी घाटैमा देखिन्छ।
नेस्डो, मातृभूमि, एसएलबिएसएल र एनआइसी एसिया लघुवित्तको है। यो चाहिँ कमजोर इपिएस भएका कम्पनीहरूको लिस्टमा आउँछ। आइएलबिएस, नाडे, फरवार्ड होइन, विन नेपाल लघुवित्त, एनएमबिएमएफ यिनीहरू पनि अलि थोरै इपिएस छ। नन पर्फर्मिङ लोनको आधारमा सबैभन्दा खराब अवस्थामा चाहिँ नाडेप छ, नेस्डो छ, युएनएलबी छ, एएनएलबी छ। यिनीहरूको नन पर्फर्मिङ लोन 15 भन्दा माथि छ। डबल डिजिटमा भएको एनएमएलबिबिएल, आइएलबिएस, एनआइसी एसिया लघुवित्तको पनि नन पर्फर्मिङ लोन डबल डिजिटमा छ। यो त्यति राम्रो पोजिसन होइन, किनभने नन पर्फर्मिङ लोन जब बढ्छ नि डिपोजिटरको पैसा त फिर्ता दिनुपर्छ, ब्याङ्कहरूलाई त ऋण तिर्नुपर्छ, किनकि लघुवित्तहरूले त ब्याङ्कबाट सहुलियतपूर्ण कर्जा लिएर गर्ने हो। लघुवित्तको नन पर्फर्मिङ लोनको इम्प्याक्ट चाहिँ कमर्सियल ब्याङ्कसम्म आइपुग्छ क्या, किनभने उनीहरूको नन पर्फर्मिङ लोन बढेपछि ब्याङ्कहरूको पनि नन पर्फर्मिङ लोन बढ्ने चान्सेस हुन्छ है। यसको लागि धेरैले पर्याप्त रिजर्भ राख्न पनि सक्दैनन् होइन। तसर्थ एनपिएल हाई हुनु भनेको त्यो कम्पनीमा हामीले लङ टर्म पर्सपेक्टिभबाट आँखा झिक्नुपर्छ कि भन्ने होइन, त्यो अर्थ पनि लाग्छ। यस अहिले लघुवित्तको लागि चाहिँ त्यति समय सही रहेन होइन। यो रिपोर्ट भनेको चाहिँ अब अहिले त लघुवित्तप्रति त्यस्तो धेरै नेगेटिभ सेन्टिमेन्टको माहौल छैन, तर पोहोर चाहिँ एकदमै खराब थियो कि, पोहोर चाहिँ एकदमै खराब थियो। अब अहिले पनि त्यो क्रम निरन्तर सुध्रेको अवस्था चाहिँ छैन। एसएमबी, एमएलबिएसएल, एसकेबिबिएल, सिबिबिएल, जिएलबिएसएल, आरएसडिसी, एसिएलबिएसएल यी कम्पनीहरूको चाहिँ अब ठिकै छ अहिलेसम्मलाई होइन। 2-3%, 5%सम्म यदि कुनै लिस्टमा छ भने त्यो कन्ट्रोल गर्न सक्ने अवस्थामै छन् भन्ने अर्थ लाग्छ। 5% प्रतिशतभन्दा ज्यादा छ भने चाहिँ अब अलिकति सचेतै हुनुपर्छ लगानीकर्ताहरू भन्ने अर्थ चाहिँ लाग्ने हो है। रिटर्न अन इक्विटीको आधारमा चाहिँ कम्पनीको जुन उनीहरूले दिएको रिटर्नको आधारमा, के अरे इक्विटीको आधारमा उनीहरूको प्रतिफल भनेको चाहिँ एमएलबिएसएलको 26%को रिटर्न छ। यो के हो त यो भने भन्दा तपाईँले 100 रुपियाँ कसैलाई दिनुभयो भने त्यसले कति बनाउने क्षमता राख्छ भन्ने हो। अब इपिएसमा त 65 थियो, यो खासमा उनीहरूले दिएको रिटर्न 65 हो कि 26 हो त? एक किता बराबर कमाएको 65 नै हो, तर एक किता भने त 100 रुपियाँ हो नि। तर बिजनेसमा त उनीहरूले 250 लगाएको छन् नि त, बुक भ्यालु भनेको त इक्विटी हो नि त। सो 250को आधारमा चाहिँ 26 रुपियाँ रिटर्न आएको हो क्या। बिजनेस त 250को गरे हो नि एक किता बराबर होइन, इक्विटी त 250को हो नि। त्यही भएर पेडअप क्यापिटलको आधारमा 100 रुपियाँको आधारमा कति रिटर्न पायो भन्ने चाहिँ इपिएस हो, अनि बुक भ्यालुको आधारमा चाहिँ कति रिटर्न दियो त भन्ने कुराको चाहिँ फेरि आरओई हो है। यो दुईटा कुरा पनि स्पष्ट हुन जरुरी छ। पैसाले पैसा कमाउने क्षमता चाहिँ आरओईले देखाउँछ। SMB, GLBSL, SMFBS, MLBBL, SLBBL, GILB, DDBL यी राम्रो रिटर्न अन इक्विटी भएको कम्पनीहरू हुन् भने कमजोर रिटर्न अन इक्विटी भएको कम्पनीमा चाहिँ अब एनआइसी एसिया लघुवित्त, आइएलबिएस, नाडे, फरवार्ड, एनएमएलबिबिएलको अहिले पर्फर्मेन्स त्यति राम्रो छैन है। अब माथि यी त घाटामा भएको कम्पनीहरू भयो। अब पीबी रेसियो, पी रेसियोको आधारमा यदि हेर्ने हो भने चाहिँ कम्पनीको भ्यालु इन्भेस्टिङ हो है पिई भनेको चाहिँ, यो कुरा बुझ्न जरुरी छ। भ्यालु इन्भेस्टिङको दृष्टिकोणबाट 18 पिई भएको डिडिबिएल मात्रै छ अहिले, अनि सिबिबिएलको 22, एसडब्लुबिबिएलको 22, एनयुबिएलको 28, यो एकदम राम्रो पिई भएको कम्पनी हुन् भने उसले दिने रिटर्नको आधारमा सबैभन्दा हाई पेइङ स्टक्सहरू चाहिँ हामीले हाई पे गरिराखेका स्टक्स चाहिँ विन नेपाल लघुवित्त, आइएलबिएस, एसएलबिबिएल, एएनएलबी, भिएलबिएस, समता यिनीहरू रहेका छन्। अब बुक भ्यालुको आधारमा हामीले कति गुणा बढी लगानी गरिरहेछौँ भन्ने कुराको जवाब चाहिँ यो पिबी रेसियोले दिन्छ। यो पिई र पिबी भनेको चाहिँ टेक्नो फन्डामेन्टल इन्डिकेटर हो कि। पिई भनेको एलटिपी डिभाइडेड बाई इपिएस, पिबी भनेको चाहिँ बुक भ्यालु डिभाइडेड बाई के अरे LTP divided by book value होइन। यो चाहिँ टेक्निकल पनि हो र यिनीहरू चाहिँ फन्डामेन्टल इन्डिकेटर पनि हो।
दुइटैको मिक्स भयो नि त। प्राइसलाई जब फन्डामेन्टल इन्डिकेटरसँग मिक्स हुन्छ नि तब यो टेक्नो फन्डामेन्टल इन्डिकेटर बनिदिन्छ। अन्डर भ्यालु र ओभर भ्यालु छुट्याउन यिनीहरू एकदमै काम लाग्छ। जस्तै GBLBS भन्ने कम्पनीमा हामीले वास्तविक प्राइस उसको चाहिँ 282 छ, हामीले अहिले हालिरहेछौँ 777, अर्थात् वास्तविक प्राइसको 2.75 गुणा हालिरहेछौँ। नर्मल्ली भ्यालु इन्भेस्टिङको प्रिन्सिपलले यो लगानी गर्न योग्य होइन, तपाईँ वास्तविक प्राइसको 1.5 गुणाभन्दा माथि गएर लगानी गर्न मिल्दैन भन्छ क्या, होइन। तर अब सबैभन्दा कम ओभर भ्यालुड चाहिँ कुन छ त भन्दा यही GBLBS, NMLBBL, NUBL, CBBL, SKBBL, SWBBL, DDBL यी कम्पनीहरू भनेको चाहिँ एकदम अन्डर भ्यालु के अरे यो माइक्रो फाइनेन्स मध्ये सबैभन्दा कम ओभर भ्यालुड मानिन्छ। अब अन्डर भ्यालु चाहिँ मान्न सकिँदैन है। ज्यादै महँगो पनि हामीले तिरिरहेछौँ। यदि 1 रुपियाँ त्यसको वास्तविक प्राइस छ भने विन नेपाल लघुवित्तमा 27 गुणा प्राइस हामीले तिरिरहेछौँ, GLBSL 18 गुणा तिरिरहेछौँ, ULBSL 16 गुणा तिरिरहेछौँ है। यो चाहिँ भ्यालु इन्भेस्टिङको प्रिन्सिपलले हामीले गरेको सबैभन्दा नन सेन्सिबल लगानीमा पर्छ यिनीहरू चाहिँ भ्यालु इन्भेस्टिङको प्रिन्सिपल है। फेरि ग्रोथ स्टक इन्भेस्टिङको प्रिन्सिपल छ अर्को, के हो भन्दा यी लघुवित्त भनेका ज्यादा बोनस सेयर दिने खालका, एकदम लो क्याप भएका, भोलिका दिनमा यिनीहरूको पेडअप बढेर चाहिँ यही अहिलेकै प्राइस पनि भोलिका दिनमा चाहिँ अन्डर भ्यालु हुन्छ भनेर भविष्यपरक दृष्टिकोणबाट लगानी गरेर अहिले यो लेभलमा पुग्या हो कि। जस्तै अब भ्यालु इन्भेस्टिङको प्रिन्सिपलले हामी बेन्जामिन ग्रामलाई मान्छौँ, वारेन बफेटलाई मान्छौँ। अब ग्रोथ स्टकको पनि त्यही अनुसारको पपुलर इन्भेस्टमेन्ट छ नि त। जस्तै फिलिप फिसरले ग्रोथ स्टक इन्भेस्ट अनुसार लगानी गर्छन् होइन, त्यो अनुसार ओभर भ्यालुड हुँदैमा किन्नै हुँदैन भन्ने होइन। तर तपाईँको स्ट्राटेजी चाहिँ मैले ग्रोथ स्टक किनेको छु भन्ने बित्तिकै अलिकति मैले ट्रेडिङको लागि किनेको छु, भविष्यमा त्यही अनुसारको ग्रोथ भएन भने म एक्जिट गर्न पनि मैले जान्नुपर्छ भन्ने पनि तपाईँले दिमागमा चाहिँ राख्नु पर्यो क्या है। अब एलटिपीको आधारमा अहिले हेर्नुहुन्छ भने सबैभन्दा सस्तो लघुवित्त एनआइसी एसिया लघुवित्त हो, 610 अहिले पर्छ। NMLBBL 618, RSDC 650, NUBL 662, यी 600देखि 1000को रेन्जमा भएका लघुवित्तहरू सस्तोमा नै पर्छ नर्मल्ली। अब सबैभन्दा महँगो भनेको आत्मनिर्भर हो, जसको अहिलेको प्राइस 5300 छ, उपकार लघुवित्तको 3500 छ, GLBSL 2600 छ, we Nepal लघुवित्तको 2400 छ र 2420 चाहिँ तपाईँको समाज लघुवित्तको छ। अब हाई बेटाको आधारमा अलिकति रिस्की जो risky, high return high loss, high होइन, हाई रिस्क हाई रिवार्ड, यस्तो खालको स्टक्समा चाहिँ GLBSL पर्छ, अभियान पर्छ, GBLBS पर्छ, SMB मेरो, यिनीहरू चाहिँ नर्मल्ली नेप्सेको भोलाटिलिटीभन्दा ज्यादा छ कि यिनीहरूमा चाहिँ एकभन्दा बढी छ भने त्यसलाई तपाईँले यिनीहरूमा चाहिँ केही न केही राम्रो ट्रेडिङ हुनसक्छ भनेर चाहिँ तपाईँ बुझ्नुहोला। र लो भोलाटिलिटी भएको स्टक्सहरूमा चाहिँ नर्मल्ली खासै हामीले ट्रेड अपर्च्युनिटी छैन, कि त सेल गरेर फाइदा छ कि त बाई गरेर फाइदा छ होइन। अलिकति सेल गरेपछि पनि लामै समय त्यो रिटर्न तल जाला, बाई गरेपछि माथि जाँदा पनि अलि त्यही अनुसार जाला भन्ने अर्थ लाग्छ। तर यदि हाई बेटा छ भने चाहिँ सर्ट स्विङहरू चाहिँ जस्तो मैले 3 महिनादेखिको ल्याएको छु नि त, 3 महिना भनेको त ल 3 महिनामा दुइटै स्विङ आयो भने पनि होइन 4वटा स्विङ त लिन मिल्यो नि त। सर्ट टर्म ट्रेडिङको लागि चाहिँ जस्तो 1 महिनाको 2 महिनाको होल्डिङहरू गरेर फाइदा लिन, सेलिङ गरेर फाइदा लिन चाहिँ फेरि हाई बेटालाई ठिक हुन्छ। पछिल्लो 1 महिनादेखिको रिटर्न कुनमा ज्यादा छ? उपकार लघुवित्तमा छ, सरी USLBमा छ, उपकारमा छ, ANLBमा छ, CBBLमा छ, CYCLमा छ। यो भनेको चाहिँ पछिल्लो 1 महिनादेखि राम्रो रिटर्न दिइराखेको कम्पनी हो। सर्ट टर्म ट्रेड गर्न चाहनुहुन्छ, सर्ट टर्म होल्ड गरेर कमाउन चाहनुहुन्छ भने जसले गेन दिइराखेको छ तिनीहरूमै राम्रो हुन्छ क्या। यो महँगो भयो भनेर डराउने नै होइन यस्तो स्टकमा, कि सर्ट टर्मको लागि किन्नु भएको छ त कुडिराखेकै गाडीमा चढ्दा चाँडो डेस्टिनेसनमा पुगिन्छ, त्यही नै हो है।
यो सबै इन्डिकेटर भयो। अब संस्थागत लगानीकर्ताहरूले कुनमा होल्डिङ गरेका छन् त बढी भनेर हेर्नुहुन्छ भने चाहिँ संस्थागत लगानीकर्ताहरूले एनयुबिएल, सिबिबिएल, नाडेप, जिआइएलबीमा बढी ध्यान दिइराखेका हामी देख्न सक्छौँ। एक हप्तादेखि चाहिँ सर्ट टर्म ट्रेडको कुरा गर्नुपर्दा एक हप्तादेखि चाहिँ कुनमा ज्यादा चाहिँ फ्लो टर्नओभर छ भन्दाखेरि चाहिँ जिएलबिएसएलमा, युएसएलबीमा, युएसबिएसएलमा, विन नेपाल लघुवित्तमा चाहिँ फ्लो टर्नओभर ज्यादा छ। फ्लो टर्नओभर मतलब जनरल पब्लिकको किताबमा ज्यादा रिलेटिभ भोल्युम आएको के, टर्नओभर ज्यादा आएको के, त्यो पर्सेन्टेजमा त्यसरी चाहिँ हुन्छ। अब अहिलेको हिसाबले लो क्याप माइक्रो कुन हो त? अपरेटरहरू त लो क्यापमा लाग्ने चान्सेस हुन्छ नि त होइन। त्यो भनेको सबैभन्दा लो क्याप भनेको समाज लघुवित्त हो, विन नेपाल लघुवित्त हो, डिएलबिएस हो, एमएलबिएस हो, जिएमएफबिएस हो, एसएलबिएसएल हो, एसएचएलबी हो। यी कम्पनीहरूमा चाहिँ ज्यादा अपरेटरको भरले चल्ने गर्दछ है। Float turnover, float market cap जसको कम छ तिनीहरू चाहिँ प्राय अपरेटरको नजरमा पर्न सक्ने चाहिँ हुन्छन् है। यिनीहरू चाहिँ लो क्यापको लिस्ट भयो है। ल, अब सबै इन्डिकेटरको आधारमा मोटामोटी जानकारी हासिल गरियो होइन त। अब भनेपछि अब हामीले चाहिँ एउटा ल ठ्याक्कै अब इन्भेस्टरले कुनमा ध्यान दिने त? भ्यालु इन्भेस्टिङको दृष्टिकोणबाट त सबै ओभर भ्यालु देखिए, हेर्नु सक्नुहुन्छ यहाँ पिईको आधारमा, पिबीको आधारमा होइन। अब हेर्ने चाहिँ कसको त राम्रो, जस्तै पिईको आधारमा सिबिबिएल, एसडब्लुबिबिएल, एनयुबिएल, नाडेप, एसएमएफबिएस छ है। अब सबैभन्दा हाई पेइङहरू चाहिँ अब यिनीहरू छ। अब भ्यालु इन्भेस्टिङको दृष्टिकोणबाट लघुवित्तमा नजर नलाए हुन्छ, सबै ओभर भ्यालुड छन् र सबै ओभर भ्यालुड हुनु स्वाभाविक पनि हो, किनकि लघुवित्तहरू राम्रै हुन्छ, इपिएस बुक भ्यालु राम्रै हुन्छ, डिभिडेन्ड राम्रै आउँछ। अब पछिल्लो समय अलिकति राष्ट्र ब्याङ्कको नियमहरू कडा भएर लघुवित्त विरुद्ध अलिकति बढी एट्याक भएर फन्डामेन्टल रिपोर्टमा त्यो नराम्रो देखिया छ होइन। तर लघुवित्त ओभर भ्यालुड हुनु स्वाभाविक हो। बोनस सेयर दिउन्जेल यो भ्यालु जस्टिफाइड पनि हुन्छ। यी 1000 मुनिका लघुवित्तहरू जसले बोनस सेयर दिने सम्भावना ज्यादा हुन्छ, लो क्यापहरूमा प्राय बोनस दिएरै तिनीहरूको पेडअप बढ्ने हुन्छ होइन। त्यो बेलासम्म ग्रोथ स्टकको पर्सपेक्टिभबाट लघुवित्त ठिकै हुन्छ, तर भ्यालु इन्भेस्टिङको प्रिन्सिपलबाट ओभर भ्यालुड छन्। तर अब हामीले अहिलेको हिसाबले चाहिँ कुनमा लगानी गर्दा ठिक हुन्छ भन्ने हिसाबले यदि सोच्नुहुन्छ भने चाहिँ प्राय चाहिँ एउटा ट्रेडरको पर्सपेक्टिभबाट र ग्रोथ स्टकको पर्सपेक्टिभबाट नै किन्नु ठिक हुन्छ। लो क्याप कम्पनी जसको फन्डामेन्टल राम्रो छ, त्यसो गरे कसो होला त होइन? तिनीहरूको लिस्ट चाहिँ लो क्यापमा पनि आओस् र तिनीहरू चाहिँ फन्डामेन्टलमा पनि आओस् भनेपछि त्यहाँबाट त केही न केही राम्रो रिटर्न जेनेरेट गर्न सक्ने अवस्था रह्यो नि त। जस्तै यिनीहरू अपरेटरले चलाउने स्टक हुन्, यिनीहरूमध्ये फन्डामेन्टल कुन राम्रो छ त? हो, तिनीहरूलाई चाहिँ तपाईँले प्रायोरिटी दिनुहोला। मैले अब बुक भ्यालुको एभरेज 185 छ, 185 भन्दा राम्रो स्टक्सहरूको लिस्ट निकाल्छु भने यिनीहरू आउँछन्। यिनीहरू 185 भन्दा राम्रो बुक भ्यालु भएको कम्पनी हो। अब पी र पिबी हेऱ्यो भने धेरै जस्तो भ्यालु इन्भेस्टिङ आउँछ क्या होइन। अब एभरेज पी कति छ? 47 छ। त 47 भन्दा कम पी भएको कम्पनी कुन कुन छ? मैले फन्डामेन्टली राम्रो त सर्ट आउट गरिसकेँ होइन। ल, यिनीहरू छ। अब पिबी रेसियोको एभरेज कति छ? 5.2, 5.2 भन्दा लेस देन कुन छन् त होइन? लेस देन कुन छन् त? ल, 5 भन्दा कम त मतलब मोटामोटी फन्डामेन्टल राम्रो, तिनीहरूमध्ये कम ओभर भ्यालुड यदि हेर्ने हो भने अहिले पनि जिबिएलबिएस, एसकेबिबिएल, एनयुबिएल, एसडब्लुबिबिएल, सिबिबिएल, डिडिबिएल चाहिँ अगाडि छन्। होइन, मलाई अपरेटरले चलाएको स्टक किन्न मन छ, अलिकति केही अपर्च्युनिटी आउँछ कि जस्तो लाग्छ भने पछिल्लो समय राम्रो फ्लो टर्नओभर दिइराखेको कम्पनीमा तपाईँ एटेम्प्ट गर्नु, गुराँस लघुवित्तमा एटेम्प्ट गर्नु, उपकारमा गर्नु, आत्मनिर्भरमा गर्नु होइन, समाजमा गर्नु, एसएलबिएसएलमा गर्नु राम्रो हुन्छ। ट्रेडरको नजरबाट यही नै हो है त। अब यिनीहरू लिस्टमा आयो भन्दैमा के भोलि नै गएर एसकेबिबिएल किन्नु भनेको हो त? त्यसको लागि त टेक्निकल चाहियो नि त। एसकेबिबिएलमा जाने अनि टेक्निकलले चाहिँ तपाईँलाई के दिनु पर्यो त? त्यहाँ बाई सिग्नल दिनु पर्यो। बाई सिग्नलको लागि तपाईँले आफ्नो एज डिफाइन गर्नु पर्यो।
कि मेरो बाई सेटअपको रुल के हो। जे गरे पनि हुन्छ तर एउटा गर्नु र त्यसैमा अनुशासित बन्नु। मलाई सुपर टेनले बाई दिएपछि मात्रै बाई गर्नु छ, ठिक छ, केही नहेर्नुभन्दा यही हेरे पनि राम्रो हो। जबसम्म यो हरियोमा कन्भर्ट हुँदैन तबसम्म नगर्ने। यसको लागि छुट्टै टेक्निकल सेन्स चाहिँ तपाईँमा चाहिन्छ। त्यो टेक्निकल सेन्स चाहिँ अब कसरी सिक्ने, कहाँबाट सिक्ने भन्नुहुन्छ भने यहाँ स्क्रिनमा सूचना मैले राखेको छु, मेरो क्लासको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ। यही मेरै क्लास लिनुपर्छ भन्ने छैन, तर क्लासै लिनुपर्छ भन्ने पनि छैन, तर टेक्निकल्ली तपाईँको एज डिफाइन हुन जरुरी छ बिफोर इन्ट्रिङ इन्टु स्टक है। अब यति भइसकेपछि अब टेक्निकलका केही पाटाहरू हेरौँ। म माइक्रो फाइनेन्सको चार्ट एनालिसिस गर्छु। मैले त्यो एसकेबिबिएलको त एउटा के गर्ने भनेर हेर्ने मात्रै हो। अहिले माइक्रो फाइनेन्सको यदि हेर्नुहुन्छ भने बजारमा केही हदसम्म डिस्ट्रिब्युसन चलिरहेछ। बजारको यहाँबाट सर्लक्क एउटा लोवर हाई बन्यो हो कि होइन? अनि यहाँबाट एउटा सपोर्टको लाइन पनि यहाँबाट सिमेट्रिकल प्याटर्नको लोवर ब्रेकआउट भयो। बजारमा अहिले अपरेटरहरूले अथवा ठुला लगानीकर्ताहरूको ध्यान सेलिङतिर छ भन्ने कुरा यहाँ देखिन्छ है। तसर्थ अब अहिले मैले इन्ट्री गर्नको लागि चाहिँ अलिकति कमसेकम एउटा सामान्य रेसिस्टेन्स ब्रेक होस् भन्ने चाहिँ म चाहन्छु। अहिलेलाई तपाईँले धेरै नभए पनि यो ठाडो ट्रेन्ड लाइन भए पनि ब्रेकआउट होस् होइन। यो के अहिले मैले यहाँ जो डिफाइन गरेँ यो कमसेकम यो ट्रेन्ड लाइन मात्रै भए पनि ब्रेक होस् भन्ने चाहिँ सर्ट टर्म ट्रेडरले सोच्नुपर्ने हुन्छ, किनकि सिमेट्रिकल ट्रायङ्गलको त लोवर ब्रेकआउट भएको छ नि त होइन। यो लोवर ब्रेकआउटले चाहिँ बजारमा के गर्छ, अलिकति डिस्ट्रिब्युसन छ भन्ने जनाउँछ। कि त यतातिर किनेर यहाँसम्मको टार्गेट राखेर फेरि सर्ट टर्म ट्रेड गर्नु पर्यो। अब सर्ट टर्म ट्रेडको पनि अहिले माहौल के छ भन्दाखेरि अलिकति महत्त्वपूर्ण सपोर्ट जोन यो एरियामा छ। तपाईँले 3 देखि 5% भन्दा बढी लसमा चाहिँ अहिले पनि होल्ड गर्न मिल्दैन के माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सको म बुल्नै सकेको त भन्दिनँ, तर हेर्नु न यहाँदेखि नै लोवर हाई बनिरहेछ कि यो अलिकति जस्तो 2021 को हाई नजिक नजिक पुग्न लागेको थियो, त्यहाँबाट एउटा सोलिड डिस्ट्रिब्युसन आयो होइन यो एरियाबाट। अनि त्यो भएपछि अलिकति राष्ट्र ब्याङ्कको नियमले पनि साथ दिएको छैन, राजनीतिक माहौल अनि सामाजिक माहौलले पनि लघुवित्तमा कम्प्याटिबल छैन, बिजनेसमा चुनौती पनि आफै त्यसै छ। तपाईँ हामीलाई पनि थाहा छ नि, लघुवित्तको डिभिडेन्ड आयो रे भन्ने बित्तिकै 50% घटी त सोच्दैन थियौँ कुनै बेला, तर अब अहिले तपाईँको 15% भन्दा माथि दियो भने ओहो 15% भन्दा माथि दियो भन्ने भए होइन। त्यो भनेको चाहिँ यी सबै अघि नै मैले भनेका चुनौतीहरूले हो कि त्यो चुनौती नचिरिएसम्म यो रेसिस्टेन्स ब्रेक हुँदैन कि। त्यही भएर रेसिस्टेन्स ब्रेकलाई अलिकति बढी ध्यान दिनुहोला तपाईँले ठुलो गेनको आशा राख्नुको लागि है। आत्तिनुपर्ने स्थिति छैन, तर लघुवित्तमा जब यी चुनौती थपिए, राष्ट्र ब्याङ्कको चुनौती, त्यो नियमहरूको चुनौती, सामाजिक रूपमा लोन नतिर्ने अभियानको चुनौती, यसै पनि अब कमर्सियल ब्याङ्कहरूको गाउँ गाउँमा एक्सपान्सनले गर्दाखेरि लघुवित्तहरूले ल हामीकैमा आऊ है लोन लिन ब्याङ्कमा जानु पर्दैन भनेर जस्टिफाई गर्ने सोलिड आधारमा कमी भएपछि अलिकति चुनौती थपिया छ। नन पर्फर्मिङ लोनले पनि त्यो देखाउँछ। त्यो मैले यो एनालिसिस फेरि 5-7 वर्षदेखि गरिरहेको कि जब 2075 सालमा गाउँ गाउँमा चाहिँ ब्याङ्कहरू पुग्यो नि सङ्घीयताको कार्यान्वयनपछि, त्यही बेलादेखिकै मेरो यो एनालिसिस हो है। अहिले नै अब चाहिँ बिस्तारै अब इपिएस हेर्नु न, झन्डै झन्डै त्यही एक दुईवटा बाहेक त सबै कमर्सियल ब्याङ्ककै लेभलमा झरिहाल्यो नि। त्यही भएर तर प्राइस चाहिँ कमर्सियल ब्याङ्कभन्दा ज्यादा पे गरिरहेछौँ भनेपछि ग्रोथ स्टकको कुरा गर्ने हो भने अब पेड बढाउने भनेको शाखा विस्तार गरेर होइन, बरु कम्पनी मर्ज गरेर हो भनेर चाहिँ राष्ट्र ब्याङ्क पनि लाग्या हो। अब भ्यालु इन्भेस्टिङ पनि छैन, ग्रोथ स्टकको पर्सपेक्टिभबाट पनि छैन, भनेपछि गर्ने के त भन्दा ट्रेड गर्ने। ट्रेड गर्नको लागि तपाईँले प्राइस एक्सनलाई ज्यादा फोकस गर्ने है। मेरो चाहिँ एनालिसिस यही हो लघुवित्तको। हस् त आजको लागि यो भिडियो यति नै लामो भयो होला तर जानकारीमूलक भयो होला भन्ने अपेक्षा छ।
अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।